चारवटा बच्चाको भगवान बनेर पुगेका भोजराज थापाले दिए यति धेरै खुसी। दर्शकवृन्द, दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 3 मेलखुलीका चार साना बालबालिका आज खुसी छन्, कारण उनीहरूको जिन्दगीमा उज्यालो छर्ने एउटा फरिस्ता भेटिएका छन्। सञ्चारकर्मी भोजराज थापा आमा बाबुको काखमा खेल्ने उमेरमा ती निर्दोष बालबालिकाले केवल सङ्घर्ष र अभाव मात्रै देखे। बाबुले सौतेनी आमा लिएर भारत हिँडेपछि आमा गाउँ गाउँ मजदुरी गर्न बाध्य थिइन्। दिनभर मजदुरी गरेर बिहान बेलुकाको साग टार्न हम्मे हम्मे थियो। न त उनीहरूसँग राम्ररी लाउने कपडा थियो, न सन्तोषले पेट भरिने भोजन। खेल्ने उमेरमा भोक, थकान र एक्लोपन उनीहरूका साथी बने। यो दृश्य सञ्चारकर्मी भोजराज थापाले देखे। देखेर व्यवस्था गर्न भने उनले सकेनन्। उनले ती बालबालिकालाई नुहाइदिए, सफा न्यानो कपडा दिए। ती निर्दोष आँखाहरूमा झलझली देखिएको पीडा पुस्न उनले स्नेहको हात अघि बढाएका छन्। केही दिनदेखि भोजराज थापाका ती बालबालिकासँगै बसेर उनीहरूको अभिभावक जस्तै बनेका छन्। उनले ती साना मनहरूका लागि खुसी एकदमै खोजिरहेका छन्। सुरक्षित छानो बनाउने अभियान थालेका थिए। अहिले घर निर्माणको काम सुरु भएर पनि सकिसकेको छ। यो समाचार तयार पार्दासम्म ती बालबालिकाको अनुहारमा आशा र खुसी झल्किन थालेको छ। भोजराज थापाले देखाएको ममता केवल ती बालबालिकाका लागि मात्र होइन, समाजका लागि एउटा प्रेरणा पनि हो। साना सहयोगलेहरूले पनि कसैको जीवनमा कति ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने कुराको एउटा प्रमाण समेत उनी यति बेला बनेका छन्। सबै नेपालीहरूले उनलाई सहयोग गरेर बालबालिकाको लागि एउटा छानो सहितको घर बनाइदिने जिम्मा भोजराज थापाले लिएका थिए। सोही क्रममा उनीले निकै राम्रो घर चिटिक्क बनाइदिएका छन्। गाउँलेहरूले उनलाई निकै आशीर्वाद दिएका छन्। पछिल्लो समयमा भोजराज थापाले धेरैको भविष्य बनाइदिइरहेका छन्। दूरदराजका कला गला भएका मान्छेहरूलाई पनि काठमाडौँ ल्याएर गीत रेकर्ड गराएर धेरै राम्रो काम पनि गरिरहेका थिए। अहिले पछिल्लो समयमा यिनले यसरी मन जितेका छन् वा नभन्ने कोही छैन, जसले सक्दो सहयोग गरिरहेका छन्। त्यो सानो परिवारमा खुसी ल्याउने एउटा भोजराज थापा मात्रै पक्कै थिएनन्, तर भोजराज थापाकै कारणले आज त्यो परिवारमा खुसी छाएको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न नछुटाउनुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। हामी तपाईँमाझ यसरी नै नयाँ नयाँ भिडियोको साथमा आइरहेका छौँ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने पक्कै पनि नछुटाउनुहोला।